यहाँहरू आमन्त्रित अतिथिगणहरूमा र सम्पूर्ण टिममेट्स र हाम्रो मिडिया कभरेज समस्या हुनुहुन्छ Mister Vishnu Hari Ghimire sir, thank you for the coverage. र म हरि लिम्बू। आज हामी किन भेला भएको छौँ भन्दाखेरि लगभग लगभग केही अघि हाम्रो फर्स्ट फेजको कार्यक्रम थियो, जहाँ चाहिँ हाम्रो अतिथिहरूलाई यसो सम्मान गर्ने र भोजन ग्रहण गर्ने कार्यक्रम। यसमा लगभग लगभग हामीले अलिअलि त रिभिल गरि पनि हाल्यौँ। यो एउटा ठुलो केही नभएर हाम्रै समाजमा भइरहेको कुराहरू कति राम्रो छ, नराम्रो कुराहरू छोड्दै राम्रो कुराहरूलाई अघि बढाउँदै हामी पनि युवाहरूको, युवा हुने बित्तिकै youth are the right hand of our community भन्छौँ, तर हामी युथहरू एक हिसाबको युथहरू हामी हराइरहेको, विशेष गरेर हामी मिड भेटरन्स भन्छौँ, हराइरहेको अवस्थामा हामी युथहरू जम्मा भएर लाइक माइन्डेड जुन लाइक माइन्डेड एउटा माइन्डसेट भएको युवाहरू भेला भएर हामीले एउटा स्पोर्ट्सको थ्रुबाट सबैभन्दा युवालाई छिट्टो क्याचअप गर्नु भनेको म्युजिक एन्ड स्पोर्ट्स, र त्यो हामीले महसुस गरेर स्पोर्ट्सको थ्रुबाट हामीले केही न केही एउटा हामी जजार युवाहरू मिलेर एकमुष्ट एउटा प्लेटफर्म क्रिएट गरेर हाम्रो समाजलाई केही टेवा पुग्ने काम गर्नुपर्छ है भन्ने जुन एउटा हाम्रो सल्लाह मिलेर, विशेष गरेर यो इनिसिएसन चाहिँ हाम्रो आदरणीय वीरेन गुरुङ सर र म आफै दुईजना भएर चाहिँ हामी इनिसिएट गरेको थियौँ र यसमा सम्पूर्ण हाम्रो मित्रहरू साथ दिनुभएको छ। उहाँहरूको अहिले म नामहरूले भन्नेछु। र एउटा यो आज हामी एउटा सकर टिम र सकर क्लबको हामी आज उद्घाटन यस कार्यक्रममा फेरि पनि सबैजना उपस्थित भइदिनु भएकोमा म हरि लिम्बू र सम्पूर्ण टिमको तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यस टिमको नाम भन्न चाहन्न किन अलिकति यहाँ हाम्रो अहिले एकचोटि हाम्रो यस कार्यक्रमको सभा अध्यक्षज्यूको थ्रुबाट चाहिँ हामी यो हाम्रो टिमको लोगो यहाँ उद्घाटन गर्ने भएकोले मैले टिमको नाम भन्न चाहिनँ। र अब ढिलो नगरिकन विशेष हाम्रो पाहुनाहरूलाई हाम्रो सानै भए पनि हाम्रो तन मन वचनले होइन एकदमै श्रद्धा भक्तिले हामी उहाँहरूको यो आइदिनु भएको छ, उहाँको समय र उपस्थितिको लागि सम्मान गर्दै म विशेष गरेर हाम्रो टिम क्याप्टेन, पहिला हामी टिम क्याप्टेनभन्दा अगाडि मैले हाम्रो सभाध्यक्ष यानि कि आजको चिफ गेस्ट हुनुहुन्छ, all the way come from UK again. It's very, very honored and blessed to have you, sir. He is none other than Mr. Makar Gurung. Please, let's give a big hand. र खदा लाउनुको निम्ति म हाम्रै कम्युनिटीको सकर लिभिङ लेजेन्ड एक हाम्रो कुल सरलाई खदा दिनुहोला र कुल सरले खदा हाम्रो चिफ गेस्टलाई लगाइदिनुहुनेछ। कुल सरको हस्तप्रयोगबाट। What a lovely moment is this. हाम्रो Mr. Makar Gurung, the former finest soccer player of Bendagi 2. र सरले खेल्दै जाँदाखेरि मकर टिम भन्दा चाहिँ सरको खेल यति राम्रो कि उहाँको नामबाट टिमको नाम चिनिन्छ अरे क्या। So it's very blessed to have you, sir. Welcome once again. Thank you, Kul sir, for the honor. अब चाहिँ म यहाँबाट नामावली भन्नेछु। अलिकति आज बोइजहरू एकदम समय खासै हामीले धेरै तयारी हुनु पाएको छौँ, सो छुटपुट हुन्छ, यसमा म एडभान्समा माफी चाहन चाहन्छु। अब भने मेरो हाम्रो टिम क्याप्टेन वीरेन गुरुङ सर र भाइस क्याप्टेन मिस्टर दिल मगर सरलाई हाम्रो म नाम भन्छु। हाम्रो आदरणीय दिपक भाइ, वान अफ the finest प्लेयरले म भन्नेछु र उहाँले पालै पालो खदा लाएर सम्मान गरिदिनु होला है त। So let's start with none other than हाम्रो कम्युनिटी लिडर र फाइनेस्ट बिजनेसम्यान भन्न चाहन्छु होइन, उहाँ हुनुहुन्छ मिस्टर रत्न गुरुङ सरलाई खदा उडाएर सम्मान गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी sir, thank you and thank you so much for being here. यसै गरी उहाँको धर्मपत्नी हामी सबैको ममतामय क्षमा मिसेस टिका गुरुङलाई पनि खदा लाएर सम्मान गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु र धेरै धन्यवाद। यसै गरी हामी सकरको कुरा गर्दाखेरि हामी त it's so blessed to having the sport living legend Mr. KB Gurung सरलाई पनि म खदा ओढाएर सम्मान गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अघि मैले म्युजिकको कुरा गरेँ। म्युजिक भन्ने बित्तिकै हाम्रो लाई थाहै छ, one of the finest music living legend Flamingo ब्यान्डको band manager पनि मिस्टर गणेश गुरुङलाई पनि म खदा ओढाएर सम्मान गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यसै गरी स्पोर्टको कुरा गर्दाखेरि एनदर स्पोर्ट लिभिङ लेजेन्ड हुनुहुन्छ, उहाँ पनि अहिलेसम्म एक्टिभली खेलिराख्नु भएको छ। What a sport guy. Let's welcome and honor Mr. Mitra Ghale as well. र यसै गरी ढिलो नगरिकन हाम्रै भुटनिस कम्युनिटीको जो अहिले वर्तमान अध्यक्ष हुनुहुन्छ, एकदम जल्दो बल्दो अध्यक्ष, उहाँलाई पनि यस कार्यक्रम पाउन हामी धेरै गर्वान्वित छौँ। उहाँ let's welcome Mr. Tilak Nirola sir, BCS current president. Let's welcome with the khada, please. Thank you sir, good to have you. र यसै गरी हाम्रो फर्मर BCS president र एकदमै हाम्रो बिग सपोर्टर पनि भन्न चाहन्छु मिस्टर विनय लुइटेल सरलाई पनि हामी खदाबाट सम्मान गर्न चाहन्छौँ। यसै गरी ढिलो नगरिकन हामीलाई सबकै हामी स्पोर्ट्सको कुरा गर्दै गर्दाखेरि let's not forget the हामी महागुरु पनि भन्ने गर्छौँ, the डिस्का कराटेको the founder, the president Mr. RB Rai सरलाई पनि हामी खदा लाएर सम्मान गर्न चाहन्छौँ। र सम्मान गर्ने क्रममा ढिलो नगरिकन हामी माझ एकदमै युथ लिडर यसरी पनि काम गर्न सकिन्छ है भनेर जुन अहिले आरु संस्था चलाएर बसिराख्नु भएको छ, उहाँ हुनुहुन्छ एक्जिक्युटिभ डिरेक्टर मिस्टर रबिन गुरुङ सरलाई पनि खदा लाएर हामी सम्मान गर्न चाहन्छौँ। र यसै गरी ढिलो नगरिकन यो सम्मान गर्ने कार्यक्रममा जहाँ पनि उहाँको जुन कला, जुन अलमोस्ट 18 इयर्स प्लस त विभिन्न स्पेसली थाई भयो, चाइना भयो, इन्डिया, नेपाल डिस बनाएर आफ्नो त्यो क्षेत्रमा छुट्टै परिचय राख्न सक्नुहुने र so blessed to have him one of the finest chef in our town. Please welcome Mr. Prakash Gurung as well for our guest today for this inauguration program. Sir, thank you very much. र यसै गरी हाम्रो स्पेसल होम केयरबाट हुनुहुन्छ र अहिले नर्सिङ काम पनि गर्नुभएको छ, गेस्टको रूपमा पाल्नु भएको छ, मिस्टर राजन गुरुङलाई पनि हामी सम्मान गर्न चाहन्छौँ। र ढिलो नगरिकन जहिले पनि जे काम गरे तापनि हामीलाई media is the backbone our community, किनभने राम्रो काम हाम्रो काम, हाम्रो काम पनि राम्रो काम पनि हुन्छ। त्यो सबै कामलाई अनवरत रूपमा खटेर एकदम निस्वार्थ रूपमा लाग्नुहुने आदरणीय विष्णुहरि घिमिरे सरलाई पनि म खदा लाएर सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। Sir, thank you so much being such a humble media person. Thank you very much, sir. I think जति पनि हामीले आमन्त्रित गेस्टहरू लगभग हामीले 30जना जस्तो बोलाएको थियौँ, किनभने सर्ट टाइममा धेरैजना आउन सक्नुहुन्न, तर जो जसले हामीलाई उहाँलाई चाहिँ बोलाउनु कन्फर्मेसन थियो भने आज बिहान आएर बिरेन सर र मलाई मेसेज सब अमेरिका ठाउँमा होइन, टाइम is essence भन्छ, टाइम is money, यो ठाउँ यस्तो छ। उहाँहरूको व्यस्तताहरू सम्मान गर्दै उहाँहरू आउनुहुन्न, तर केही पछाडि यस कार्यक्रम पछाडि फेरि उहाँहरूलाई हामी फेरि कनेक्ट हुनेछौँ। र अहिले भने मैले आमन्त्रित गेस्टहरूलाई सबैजना हाम्रो once again I want to welcome Mr. Makar Gurung, आजको चिफ गेस्ट र सबैजना हाम्रो स्पेसल गेस्ट हुन्छ। वान मोर टाइम हामी टिमको तर्फबाट उहाँ गेस्टलाई उहाँको सम्मान पत्र जोरदार ताली प्लिज। अलराइट, हो भने चाहिँ ढिलो नगरिकन म हाम्रो जुन जुन टिममेट्स हुनुहुन्छ उहाँहरूको म नामावली भन्नेछु, अनि त्यस पछाडि हामी हाम्रो लोगो ओपनिङ सेरेमनीतिर म जान चाहन्छु। र हामीसँग हुनुहुन्छ 15जनाको म सबै नाम भन्न चाहन्छु, जो जो हुनुहुन्छ उहाँहरूको नाम भन्न चाहेँ मैले। हाम्रो युथ ड्याडी एफसीको भाइहरू पनि हुनुहुन्छ, welcome भाइहरूलाई पनि thank you very much for coming. र टिम क्याप्टेन हुनुहुन्छ मिस्टर वीरेन गुरुङ, भाइस क्याप्टेन हुनुहुन्छ मिस्टर दिल मगर, उठिदिनु होला प्लिज। अनि यसै गरी हाम्रो the forward striker हुनुहुन्छ दिपक गुरुङ, सरले अगाडि बढ्छ, अगाडि आइदिनु होला एकैछिन प्लिज। र भेटरेन्स र एकदमै फाइनेस्ट राइट डिफेन्स हाम्रो खेम सुब्बास दाई पनि हुनुहुन्छ, प्लिज अगाडि आइदिनु होला। यसै गरी हामीसँग हुनुहुन्छ दिपेश श्रेष्ठजी, हजुर पनि अगाडि आइदिनु होला प्लिज। र हामीलाई हाम्रो शान्त गुरुङ एन्ड नवीन भाइलाई पनि म अगाडि बढाउन चाहेँ। र हाम्रो आदरणीय हेमन्त लामेजी चाहिँ हाम्रो म्यानेजर पनि हुनुहुन्छ र हाम्रो आजको अतिथि पनि हुनुहुन्छ होइन। म्यानेजर पनि मैले अगाडि बोलाउन चाहेँ प्लिज, हाम्रो किन यता बोलाएको छ र उहाँलाई अतिथि पनि एज अ स्पेसल गेस्ट भएको हुनाले हाम्रो क्याप्टेन Mister Biren Gurung, please. हाम्रो म्यानेजर पनि हुनुहुन्छ, आज फर्मली म्यानेजर हामीले लिएका छौँ उहाँलाई र हाम्रो अतिथि भएकोले उहाँलाई खदा लगाएर सम्मान गर्छ। One of the finest young talent र म्यानेजमेन्ट र उहाँ आफू पनि अन्टरप्रेनर हुनुहुन्छ। हेमन्तजी, good to have you as well. Thank you so much for your support always. Thank you so much. र म चाहिँ अब उहाँको सपोर्टर एज अ टिम कोअर्डिनेटरको रूपमा छु, Hari Subba. So thank you all my teammates. Alright, अब यो ढिलो नगरिकन हामी सबै टाइम एकदम सेन्सिटिभ छ, म छिटो छिटो अघि बढाउन चाहेँ। मैले विशेष गरेर दुःख दिन चाहेँ मिस्टर मकर गुरुङ सर, आजको चिफ गेस्ट, अगाडि आइदिनु होला प्लिज यो हाम्रो लोगो ओपनिङ सेरेमनीको लागि। यसै गरी मैले केबी सर तपाईँलाई पनि मैले दुःख दिन चाहेँ प्लिज। यसै गरी रत्न सरलाई पनि मैले दुःख दिन चाहेँ, मिस्टर रत्न गुरुङ प्लिज। मिस्टर बिसिएचको हाम्रो प्रेसिडेन्ट तिलक सरलाई पनि मैले दुःख दिन चाहेँ प्लिज। चारजनाको हस्तबलबाट मैले यसलाई हामी लोगो, हाम्रो टिमको नाम र हाम्रो लोगो चाहिँ हामी Are you boys, you ready? Come on, हामीले मेहनत गरेको आज फल। Alright, सरहरूले यसो कपडा उघारिदिनु होला। ए सर, त्यो ब्यानर जुन छ कपडा उघार। 3, 2, 1, open up. Here you go. Thank you so much. Welcome to the Himalayan Hawks FC inauguration program to all our chief guests and honorable special guests. Thank you very much. Thank you so much, sir. आफ्नो यथा स्थानमा गएर बसिदिनु होला। Thank you very much. Thank you, Mr. Tilak sir, Mr. K.V. Gurung, Mr. Makar sir, and Mr. Ratna sir. अब भने चाहिँ लोगो देखिसकेको छ, यसलाई छोटकरीमा, हुन त हामीभन्दा सबै इन्टेलेक्चुअल हुनुहुन्छ, केटाहरूले पनि सिकायो भन्ने जस्तो चाहिँ हुन्छ, म हामी चाहन्छौँ। लोगोको बारेमा अलिकति हामीले छोटो समय बनाएको थियौँ र लोगो कसरी बनाइयो, किन राखियो हिमालयन हक्सको नाम भनेर थोरै विस्तृत थोरै सिनेप्सिसमा जानकारी गराइदिनको निम्ति म हाम्रो टिम क्याप्टेन वीरेन गुरुङलाई अनुरोध गर्न चाहेँ। Biren Gurung please.
Thank you very much Hari सरलाई। फेरि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो छोटो समयमा हामी इन्भिटेसन गर्दाखेरि आइदिनु भयो, त्यसको लागि फेरि धेरै धेरै धन्यवाद। म वीरेन गुरुङ, अहिले हालको हिमालयन हक्स एफसीको टिम क्याप्टेनको भूमिका निभाइरहेको छु। सो यो हाम्रो हिमालयन एफसी चाहिँ धेरै एकदमै छोटो टाइममा हामीले चाहिँ यो लोगो बनायौँ र यसलाई चाहिँ हामीले विशेष गरी हाम्रो पृष्ठभूमि जहाँ चाहिँ हाम्रो बाउबाजेदेखि लिएर हामी जन्मथलो जुन हाम्रो भुटान छ, उहाँ त्यसलाई पनि हामी सँगाल्दै सँगाल्दै लिएर हाम्रो रिफ्युजी क्याम्पको बसाइलाई पनि हामीले समग्रमा समेट्ने प्रयत्न गरेका छौँ। त्यसै गरी हामी एउटा हिमालको काखमा जन्मेको हुनाले गर्दाखेरि हामीले पृष्ठभूमिमा हामीले माउन्टेन देख्छौँ होइन। त्यसै कारणले हाम्रो यो एकदमै सानो छ। त्यहाँ चाहिँ हाम्रो एउटा रिफ्युजी क्याम्पमा बस्दाखेरिको बसाइ जुन हाम्रो कष्टदायक थियो, त्यो कष्टदायकलाई त्यसले अलिकति हामीलाई स्याडोमा, किन त्यो विगतको कुरा भयो, त्यो विगतको कुरालाई पनि हामीले एउटा हुन्छ नि, हाम्रो कारमा चाहिँ के हुन्छ अरे, अगाडि चाहिँ ठुलो विन्डसिल्ड हुन्छ अरे, अनि त्यहाँदेखि साइड साइडमा मिरर हुन्छ, प्लस हाम्रो अगाडि रियर भ्यू पनि हुन्छ नि यहाँनिर। त्यो चाहिँ के भन्दाखेरि टु ग्ल्यान्स the past अरे के। त्यसकै कारणले चाहिँ हामीले यो एकदमै स्याडोमा राख्नु कारण चाहिँ that is our past है। यो पनि यसलाई पनि बिर्सिनु हुँदैन। हामी पनि त्यो ठाउँबाट आज यस ठाउँमा आएका छौँ र त्यसलाई रेफरेन्स लिएर हामी अगाडि बढ्नुपर्छ भन्नेको हेतुले गर्दाखेरि चाहिँ हामीले त्यसलाई एकदमै राखेका छौँ। त्यहाँनिर हामीले ट्रिजहरू बनाएका छौँ, सानो सानो घरहरू छ, तर एकदमै ब्लरी बनाइदिएका छौँ, किनभने that is past. किनभने अब हामी फेरि यहाँबाट उहाँ गएर हामी त्यो स्थितिमा हामी बाँच्न अथवा हामी त्यहाँनिर बस्न सक्दैनौँ। र एफसी भएको कारणले गर्दाखेरि हामीसँग फुटबल छ, फुटबलले त्यसले जनाइहाल्यो। र विशेष गरी यो हक्सको बारेमा चाहिँ के भन्न चाहेँ भने हामी यो एफसी भन्ने बित्तिकै फुटबल क्लब, फुटबल क्लबमा चाहिँ के हुन्छ भने भेरी एकदमै सिम्बलाइज, भेरी हामी चाहिँ एकदमै भिजन चाहिँ एकदमै एकदमै सार्प हुनु पऱ्यो होइन। अनि बलमा चाहिँ के हुन्छ एकदमै लाइक ट्विस्ट एन्ड टच चाहिँ एकदमै इन अ भेरी क्विक मोमेन्टमा ट्विस्ट एन्ड टच हुनुपर्छ। So which is he has the ability, so that present the Hawks. हक्सको ability चाहिँ के हुन्छ भन्दा एकदमै जुनै पनि क्लाइमेटमा, जुनै पनि एल्टिट्युडमा उहाँहरू चाहिँ उहाँ उसको चाहिँ जुन हक्सको चाहिँ ऊ चाहिँ बस्ने सक्ने भएको कारणले गर्दाखेरि चाहिँ टु सेन्ट अन सर्ट एकदमै भिजन राम्रो भएको कारणले गर्दाखेरि त्यसले रिप्रेजेन्ट गरेको हुनाले चाहिँ so we come to conclusion that हामी पृष्ठभूमि, हामी जन्मेको, हामी एकदमै हिमालको काखमा जन्मेका हामी पृष्ठभूमि भएका मान्छे, प्लस हाम्रो पास्ट रेफ्युजी क्याम्पको अथवा रेफ्युजी भएर बसेको त्यसलाई सङ्केत्दै हामीले यो लोगोमा हामी बनाउने हामी सफल भयौँ। So thank you very much. छोटकारीमा भन्न चाहेँ, यो बनाउँदाखेरि एकदमै भेरी लट कन्भर्सेसन भएको थियो, तर पनि अब मैले इन अ भेरी सर्ट मैले भन्न चाहेँ। Once again thank you very much हजुरहरूलाई छोटो समयमा पनि हजुरको एकदमै महत्त्वपूर्ण समयलाई मिलाएर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
Thank you Biren Gurung sir, हाम्रो टिम क्याप्टन। अब भने छोटो रूपमा हुन त हजुरले यो पिक्चर नै, one picture is better than thousand word भने जस्तो, जति नै बोले पनि एउटा पिक्चरले आफै बोलिरहेको छ। त्यसमै पनि वीरेन सरले एकदम अलिकति छरपष्ट भएको कुरालाई स्पष्ट रूपमा पारिदिनु भएको, thank you very much. र अब भने थोरै फेरि मिसन र भिजनको बारेमा मैले थोरै दुई शब्द यहाँनिर भन्न चाहेँ, किनभने किन जन्मियो त अलरेडी यहाँ त एफसी रिभाइभल भन्ने छ होइन, हाम्रो ह्यारिसबर्ग भेटरन्स भनेको छ, दुईवटा टिम एकदम फाइनेस्ट अहिले प्रतिनिधित्व गरिरहनु भएको छ र त्यो दुईवटा टिममा पनि अझै एउटा इट्टा थप्न सकिन्छ कि हाम्रो कम्युनिटीमा, त्यसो गर्दा छुटिरहेको छुटपुट भएको प्लेयर्सहरूलाई पनि हामीले एड गर्न सकिन्छ कि भन्ने नै हो। र यसले हिमालयन एफसी आज फुटबल भयो भने पछि यो हाम्रो एफसीको लोगो निकाल्दा हिमालयन हक्स मात्रै, यो चाहिँ एउटा जेनरलाइज अरू स्पोर्ट्स पनि हामीले कभर गर्नुपर्छ र हिमालयन हक्स योभन्दा सकर मात्रै सीमित होइन है, यसले अरू पनि कुरा गर्न सक्छ है भन्ने विषयमा गरौँ। तर अहिलेलाई चाहिँ हामीले we only focusing Himalayan Hawks FC है त। सो मिसन चाहिँ हाम्रो एकदमै सिम्पल छ, to become an additional resourceful platform for our youths and parents through games and sports, and also to keep our community happy and help them achieve the different levels of support they need. एकदमै सिम्पल छ। अब हामी अगेन कम्युनिटीमा विभिन्न हाम्रो एक त हाम्रो सबैभन्दा एउटा घर जस्तो अहिले बिसिएचको रूपमा हामी छौँ भने बिसिएचलाई पनि एउटा संस्था हो बिसिएच भनेको, तर समाज ठुलो छ। समाजमा एउटा राम्रो खाले यो क्लब आएर चाहिँ बिसिएचको जुन राम्रो कामहरूमा अनि बिसिएच सँगसँगै भन्नुपर्दा स्पोर्ट्समा अझै under 14 I believe if I am not mistaken, Robin sir, आरूले पनि त्यत्तिकै योगदान गरिरहनु भएको छ। तर हामीले चाहिँ अब त्यसमा गरिरहँदाखेरि हिमालयन हक्स चाहिँ भोलि गएर बिसिएचको राम्रो इभेन्ट्सहरूमा, फन्ड रेजिङ इभेन्ट्सहरूमा, कम्युनिटी इभेन्ट्सहरूमा हिमालयन हक्स पनि तपाईँहरूलाई भोलिन्टियर चाहियो भन्दाखेरि तपाईँले रिच आउट गर्नुभयो भने हिमालयन हक्स पनि एज अ पार्टनरसिपको रूपमा होइन आफ्नै सेल्फ एन्टिटी बनेर तपाईँहरूलाई सपोर्ट गर्न सक्छ। सो अर्को कुरो के पनि भन्दाखेरि युथ्स र प्यारेन्ट्सलाई विभिन्न रिसोर्सहरू कम्युनिटीमा एकदमै चाहिन्छ र एउटा संस्था एकजना व्यक्तिले मात्रै सबै त्यो समाजमा गर्न सक्दैन। तर हिमालयन हक्स एउटा युथको एनर्जी ग्रुप हो जहाँ चाहिँ गएर विभिन्न रिसोर्सहरू ल्याएर कम्युनिटीमा आवश्यक परेको रिसोर्सेसहरूसँग कनेक्ट गराइदिने काम गर्छ भन्ने कुरा हो है। अर्को भनेको त हामीलाई सबै थाहा छ, स्पेसली युथ्सहरू विभिन्न अहिले न्युजहरू, ब्याड न्युजहरू होइन, we are losing all the एकदमै युथ्स, एनर्जेटिक युथ्सहरू, विभिन्न युथ्सहरू विभिन्न कारणले we are losing them every day. हामीले काउन्ट मात्रै गरेका छैनौँ। तर यो ग्रुपले के पनि गर्छन्, we want keep our those youths, all the youths physically and mentally through sports. त्यो पनि हो, किनभने we believe music र स्पोर्ट्स र एजुकेसन जति इन्गेज गर्न सक्छौँ हामी युथहरूलाई, हामी त्यो नलेज एन्ड स्किल्स सिकेर भोलि गएर ऊ आफ्नो खुट्टामा उभिन सक्छ र आफूले जानेको स्किल्स ल्याएर फर्किने काम आफ्नो पृष्ठभूमि कम्युनिटीमा आएर केही न केही योगदान दिनुपर्छ भन्ने हिमालयन हक्सको उद्देश्य हो। र creating a sense of responsible individual making a good impact in the community through games and sports. As you all know, success is possible through discipline, determination and dynamism. यो त थाहै छ। अगेन फेरि पनि हामी संस्था जन्माउनु सबैलाई सजिलो छ, हामी सबै प्यारेन्ट्स थाहा छ नि होइन, बच्चा जन्मेपछि उसलाई हुर्काउनु बढाउनु it takes a village to raise a one child भने जस्तो। यो त हामी सकर क्लबको कुरा गर्दैछौँ, हिमालयन हक्सको एउटा प्लेटफर्मको कुरा गर्दैछौँ भन्दाखेरि तपाईँहरू जस्तैको जो हाम्रो दिग्गज व्यक्तित्व हुनुहुन्छ विभिन्न एजुकेसन क्षेत्रमा, बिजनेस क्षेत्रमा, सोसल क्षेत्रमा तपाईँहरू दिग्गज हुनुहुन्छ। You are the हाम्रो role model in our community. तपाईँहरूको साथ, सपोर्ट, माया, आशीर्वाद होइन, फिजिकली, मेन्टली, फाइनेन्सियली सपोर्ट भएन भने हामी हाम्रो उद्देश्यको उद्देश्यकै रूपमा रहन्छौँ। र तपाईँहरूको साथ सपोर्ट हामीलाई चाहिन्छ। र हामीले चाहिँ के डिटर्मिन गर्छौँ, हामीले चाहिँ के चाहिँ प्रतिबद्धता चाहन्छौँ, हिमालयन एफसी चाहिँ हामी चाहिँ वेल डिसिप्लिन बन्ने ट्राई गर्छौँ। स्पोर्टम्यानसिपको थ्रुबाट, सकर मात्रै होइन, स्पोर्टम्यानसिपको थ्रुबाट चाहिँ पोजिटिभिटी ल्याउने हाम्रो काम गर्छौँ कम्युनिटीमा। र अर्को कुरा हामी जहिले पनि डिटर्मिनेसन र डिसिप्लिन रहने गर्छौँ, हामी ट्राई गर्छौँ। र हामीले एटलिस्ट हामीले इक्जाम्पल बन्यौँ भने हाम्रो आउने अपकमिङ जेनेरेसनलाई इन्सपायर गर्न सकिन्छ कि उहाँहरूले इन्सपायर गर्न सक्यो भने यो त्यो प्लेटफर्म उहाँहरूले कन्टिन्यू हामीभन्दा बृहत रूपमा लिएर जानुहुन्छ भन्ने हाम्रो उद्देश्य हो। र वान सेकेन्ड, मैले किन बिसिएच र अरुणलाई विशेष गरेर किन सम्झिरहेको छु भन्दा तपाईँ अहिले जति पनि बोल्नु र गर्नुमा दुईवटा कुरा छ। बोल्नु सजिलो छ तर व्यवहारमा उतारेर प्र्याक्टिकल हुन एकदमै गाह्रो छ। र उहाँहरूले जुन अहिले गरिरहेको छ हाम्रो लागि चाहिँ बिसिएच र आरु are the examples. र तपाईँहरूले गरिरहनु भएको छ, we are praise to you all the our community leaders र जो जो हाम्रो एक्जिक्युटिभ टिममा बसेर जुन गरिरहनु भएको छ। र भोलिको दिनमा इन कमिङ डेज हामीलाई पनि सम्झिदिनु होला, एउटा हिमालयन हक्स पनि एउटा अब चाहिँ एउटा युथहरूको प्लेटफर्म है, जहाँ चाहिँ एनर्जेटिक युथहरू छ र उहाँहरूलाई पनि हामीले समेट्यौँ भने हामीलाई पनि सहयोग मिल्छ र उहाँहरूलाई पनि सपोर्ट मिल्छ भन्ने पोजिटिभली सोचिदिनु भयो। हामीलाई पनि सम्झेर विभिन्न साथ सहयोगहरू गरिदिनुहुन्छ भनेर मैले विशेष अनुरोध पनि गर्न चाहेँ र आशा पनि लिएका छौँ। र वान सेकेन्ड यति भन्दै हिमालयन हक्स अहिले एफसीको इनोग्रेसन हो। अहिले अब हाम्रो यो हिमालयन हक्स एफसी सकरसँग केन्द्रित रहनेछ भने हिमालयन हक्स चाहिँ एउटा जेनरल प्लेटफर्म भोलि गएर बन्न सक्छ। It will cover any kind of sports in the future र अन्य भलिन्टियर कुराहरूमा पनि हिमालयन हक्स चाहिँ त्यहाँसम्म जान सक्छ भन्ने यति मात्रै बुझिदिनु भयो हुन्छ। र यति भन्दै हाम्रो मेरो मिसन र भिजन भन्ने जुन मेरो पाटो थियो यसलाई म यहीँ नै अन्त्य गर्न चाहेँ। Thank you very much. र अब भने चाहिँ ढिलो नगरिकन, हुन त हाम्रो नेपाली कल्चर छ, खैरीहरूलाई चाहिँ प्रायः प्रायः हामीले इन्भाइट गरेपछि make sure we expect to speak few words है। र म पहिला स्टेटमा युटामा काम गर्दाखेरि हरिको इभेन्टले बोलायो भने चाहिँ you be careful, he always ask to say something on the stage भन्थ्यो कि त्यस्तै। तर अब हाम्रो त सबै आदरणीय हाम्रो कम्युनिटीको दिग्गज व्यक्तित्व हुनुहुन्छ। तपाईँहरूको यो शुभकामना मन्तव्य सुनेन भने यो कार्यक्रम खल्लो रहनेछ, अधुरो रहनेछ। सो म ढिलो नगरिकन हाम्रो आजको अगेन it's a very शुभ दिन शुभ घडीमा हाम्रो यस्तो राम्रो मौका मिलेको छ। युकेबाट पाल्नुभएको आदरणीय मिस्टर मक्क गुरुङ सर हाम्रो आजको चिफ गेस्ट हुनुहुन्छ। सरबाट दुई शब्द शुभकामना मन्तव्य राखिदिनुको निम्ति म अनुरोध गर्न चाहेँ सरलाई।
यो पावन अवसरमा यहाँहरूले मलाई यसरी आज चिफ गेस्टको रूपमा लिनुभएकोमा म त अब नतमस्तक छु। मेरो शब्दहरूले पुग्दैन होला त्यहाँसम्म जहाँसम्म म जानुपर्छ। भए तापनि यहाँ आज भेला हुनुभएका सम्पूर्ण आफ्ना आफ्ना ओहदामा रहनु भएर यो कार्यलाई सम्पन्न गर्नुहुने सम्पूर्णलाई मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु। म त्यति साह्रो चिना परिचित नभए जस्तो नै मैले ठान्न गरेँ, किनभने साह्रै बुढो भएँ म। 30 वर्षको अवधि भइसक्यो तपाईँहरूबाट टाढिएको, त्यसले गर्दा मेरो ब्रेनमा सबै डिलिट भइसकेको छ। हिन्दी भाषाबाट भन्यो भने जब आँख से निकलता है दिल से धीरे धीरे निकल जाता है, तर दिलबाट निस्केपछि त मेटिन्छ, त्यस्तै भएको महसुस भयो। तर यहाँहरूले मलाई दैलो खोलेर कहाँसम्म पुर्याइदिनु भयो भन्ने कुरा म आफैमा अहिले कल्पना पनि छैन, त्यो मैले नाप्नै सक्दिनँ। मिटर कहाँ पुगेको छ थाहा छैन, ढुकढुकी कहाँ पुग्यो त्यो पनि मलाई थाहा छैन। भए तापनि म एकदमै खुसी छु। यहाँहरूको सपना जुन धरातलमा हामीले हाम्रो विगतहरू बिताएका थियौँ त्यसमा यहाँहरूले सम्पूर्ण समेट्नुभयो। विशेष गरेर त मैले भुलिरहेको छु, हरि भाइ यति च्याम्पियन हुनुहुँदो रहेछ, बोल्नमा उहाँलाई म लाउनु पर्दैन, उहाँ आफै नै एकदमै सुवर्ण व्यक्ति हुनुहुँदो रहेछ। उहाँले यसरी समेट्नुभयो कि हामी टाढाकोलाई नजिक, नजिककोलाई भित्र, भित्रकोलाई अझै भँडार कोठामा राख्ने उहाँको प्रयास रहेछ। त्यो त अब हामीले भनिरहनु पर्दैन। त्यसमा भएन जुन अब उहाँले एउटा स्पोर्ट्सको बारेमा कुरा गर्नुभयो, अब मलाई त्यस्तो फुटबलको त्यो अहिलेको कुरामा मलाई ठ्याक्कै झलक भयो जब भाइहरूले यति राम्रो नाम एफसी हक राखेर चाहिँ यहाँनिर अगाडि बढाउँदाखेरि चाहिँ त्यहाँ सायद नाम थिएन होला र मेरो नाम आयो। म त्यस्तो खेलाडी होइन है, त्यस्तो भएको मलाई महसुस भयो क्या, किन नामै थाहा नपाएर के गर्ने गर्ने। अब यहाँ आएर त प्रशस्तै नाम भयो, नौरङ हुँदाखेरि उहाँ चाहिँ पनि मेरो जस्तो नाम राख्ने छैनन् मान्छेहरू, अब बिग्रियो, किनभने त्यो नाम राम्रो लाग्दैन मान्छेहरूलाई। भनेपछि नयाँ नामहरू आयो, कति मिठो नाम, कसरी उज्यालोपना, त्यो पछाडिको घाम उदाएको र अस्ताएको जुन एउटा जस्तो रातो ब्राउन ओरेन्ज खालको छ जुन कलर, त्यसले म त अझै होल्यान्ड जस्तो पो रिप्रेजेन्ट, त्यो फेरि मेरो बेस्ट कलर हो जुन स्पोर्ट्समा देखिनुपर्ने। फुड इन्डस्ट्रीमा गयो भने त्यो कलर देख्दाखेरि त्यति खाउँ खाउँ लाग्ने, यति राम्रो मिलाउनु भएको रहेछ। त्यसमा म यहाँहरूलाई मेरो रुचाइको कुरा पनि thank you भन्न चाहन्छु, यसरी समेट्नु भएको छ। र मैले भनिराख्नुपर्ने केही त्यति साह्रो देख्दिनँ। अब यहाँहरू सम्पूर्ण अघि बढेर कहाँ पुग्नु भएको छ मेरो पाइलाले भेट्दैन, भए तापनि यहाँहरूलाई फेरि आगामी दिनहरूको लागि कन्सिस्टेन्ट भएर डिसिप्लिनमा रहेर फुटबल या स्पोर्टलाई सबै कुरामा समेट्न लाग्नु भएको रहेछ। त्यसमा मुरी मुरी धन्यवाद दिँदै मेरो दुई चार शब्द यहाँ राखेर यहाँहरूको स्वास्थ्य, यहाँहरूको सङ्गठनको स्वास्थ्य, यहाँहरूको क्लबको स्वास्थ्य दीर्घायु रहोस् भन्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउन चाहन्छु। Thank you, धन्यवाद।
Thank you so much Shri Makar sir. तपाईँको यो मुखरबिन्दुबाट पवित्र कुराहरू सुन्नु पाउँदा हामी भाग्यमानी छौँ। र मैले अघि भने, हामी बोल्नुभन्दा अगाडि हामीले players, you not gonna get chance, sorry boys, हामी अतिथिहरूलाई, विशेष गरेर हामी कम अतिथि छौँ आज, दुई दुई शब्द सबैबाट शुभकामना मन्तव्य सुन्छौँ। र विशेष आजको कार्यक्रमको उद्देश्य भनेको हामीले इन्भिटेसनमा पनि अलिअलि गरेका थियौँ, तपाईँहरूको नि माया आशीर्वाद दिने हो होइन। र सँगसँगै सकिन्छ भने यो अहिले हाम्रो हिमालयन हक्स भर्खर जन्मिएको छ, नौरङ गरेछ, अब यसलाई होइन अब टिका लगाउने होइन, आशीर्वाद दिने कार्यक्रम पनि होइन। हामीले अपेक्षा, हामी नौरङ गरेपछि त बर्थडे गिफ्ट, सानो बच्चा देख्दाखेरि होइन, शिशु देख्दा उसलाई हाम्रो कल्चर छ नि, ओहो टिका नलाइकन अथवा उसलाई उसको मुख होइन हेर्नुभन्दा अगाडि भन्ने छ नि, त्यस्तै अवस्थामा छौँ हामी होइन। माफ गर्नु होला। यो भन्दै दुई शब्द शुभकामना मन्तव्य मैले नामबाट जान किन सबैजना आदरणीय हुन्छ, दुई दुई शब्द सुन्न हामी सबैले पर्छ। I think we deserve to hear that. र मैले आदरणीय आरबी सरबाट हामी पालै पालो पर्दै दुई दुई शब्द शुभकामना मन्तव्य सुन्नेछौँ। हस् हस् ल, thank you very much RB sir, please.
Thank you हाम्रो भान्जा हरि सुब्बा। यसै गरी आज सम्पूर्ण यहाँ गेस्ट, स्पेसल गेस्ट, प्लेयर्स सबैजनालाई एकमुष्ट म सबैलाई नमस्कार भन्न चाहन्छु। त्यसै गरी आज साह्रै खुसीको दिन हो, किनकि हामी 28 वर्ष पछाडि हामीले हाम्रो भनौँ, म मात्रै भन्दिनँ, हाम्रो साथी मकरसँग भेट भएको छ 28 इयर्स ब्याक है, त्यो पनि एउटा सौभाग्य छ। र अझै यो हाम्रो भाइहरूले जुन एउटा नयाँ क्लब, सकर क्लब इनोग्रेसनको यो टाइममा उहाँलाई हामीले इन्भाइट गर्न पाएको उयसमा अझै झन् एकदमै गौरव फिल भइरहेको छ। र त्यो भन्दै म मेरो व्यक्तिगत अनि हाम्रो यो डिस्का Druk International Superior Karate Do Association बाट यो as a chief instructor, as a founder, हामी सम्पूर्ण डिस्काबाट यो हिमालयन हक्स एफसीलाई धेरै धेरै बधाई। र हामी डिस्का जहिले पनि हामी पनि एउटा as a non profit community based karate club association भएको नाताले we are always there होइन। हामीले के गर्न सक्छौँ, के उयो दिन सक्छौँ, त्यो हिसाबमा हामी त्यसलाई एउटा या यो शब्द अगाडि भन्न चाहन्छु।
एनी टाइम, एनिवेयर, कुनै पनि हामीले सक्ने कुरोहरू छ भने हामी we are always there भन्दै फेरि पनि शुभकामना। Thank you.
यहाँहरू सबैलाई नमस्ते। म रबिन गुरुङ, एसियन रेफ्युजिस युनाइटेडबाट। व्यक्तिगत रूपमा र संस्थागत रूपमा हिमालयन हक्स एफसीलाई धेरै धेरै शुभकामना। र हजुरहरूले यो पर्दा खोल्नु भए पछाडि म चाहिँ लोगोमा एकदमै एट्र्याक्टेड, आर्टिस्ट को हुनुहुन्छ भन्ने चाहिँ मलाई पत्ता लगाउनु छ। एकदमै राम्रो गर्नुभएको, वीरेन्द्रले बनाउनुभएको, एकदमै राम्रो गर्नुभएको छ। अनि the story behind that एकदमै राम्रो। हजुरहरूको मिसन भिजन पनि सुन्न पायौँ र एकदमै भविष्यमा कोलाबरेट गर्नको लागि हामी रेडी छौँ। र हजुरहरूको भाइस क्याप्टेन दिलजी त हाम्रो सकर फर सक्सेस प्रोग्रामको कोच नै, हेड कोच नै हुनुहुन्छ। त्यसो हुँदाखेरि अझ कसरी काम गर्न सकिन्छ फर्दर छलफल गरौँला र maybe in future I might be able to play with you. Looking forward to it. Thank you.
Thank you, Hari sir. Thank you so much for inviting in this special occasion. यो सकर अनि हाम्रो जम्मै तिनवटा टिम भन्नुभयो योसँग हाम्रो ह्यारिसबर्गमा होइन, एउटा देवन सरहरूको छ, एउटा हाम्रो प्रकाश भाइहरूको हो, तिनवटा योसँग तिनवटा।
एफसी
ओके, किनभने हाम्रो यहाँनिर चाहिँ कति सातवटा कि आठवटा क्रिकेट टिम छ नि दिपक भाइ अहिले?
यहाँ चारवटा पाँचवटा कति होला।
पाँचवटा। अस्ति अब इन्फर्मल होला, पाँचवटा रेजिस्टर गर्नुभएको साथीहरूले।
हजुर।
अनि क्रिकेट ग्राउन्ड अहिले हाम्रो भर्खर फर्स्ट रेगुलेटरी क्रिकेट पिच ह्यारिसबर्गमा छ होइन, पेन्सिल्भेनियाकै फर्स्ट रेगुलेटरी क्रिकेट पिच हो। अनि त्यो चाहिँ अब हामीले भुटनिस कम्युनिटीको अहिले अब नाममा हामीले वर्षौँभरि रिजर्भ गरेका छौँ। अनि त्यसरी नै भलिबलको लागि पनि हामीले लोवर प्याक्स सरी कोल्स पार्कमा भलिबल ग्राउन्ड छ, दुईवटा फिल्ड छ, त्यो फिल्ड पनि वर्षभरिको लागि रिजर्भ गरेको छ। So cricket is settle, volleyball is settle, तर सकरको लागि हामीसँग ग्राउन्ड छैन। किनभने अब तपाईँहरू जानुहुन्छ कहाँ ग्राउन्डमा खेलिरहनु भएको हुन्छ, अरूले रिजर्भ गरेर हुन्छ, अरू टाइमै हुँदैन, आएछ निक्लेर हिँड्नु पऱ्यो होइन, त्यो दुःख छ। सो एकचोटि हामी तिनटै cricket team sorry soccer team हामी बस्यौँ, टिम क्याप्टेन्सहरू, टिम म्यानेजरहरू, अनि let's find a place कहाँनिर चाहिँ अब कन्टिन्यू खेलाउने भन्ने होइन। अनि I think BCH can help secure the ground, sorry the ground. त्यसो भए त वर्षभरिको लागि आफ्नै ग्राउन्ड भयो नि त होइन, कसैलाई अब कता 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 खेल्दै पनि हिँड्नु परेन। अनि I really want to help on that होइन, एउटा चाहिँ। अनि सेकेन्ड चाहिँ अब रबिनजीहरूले अहिले जुन सकरको गरिरहनु भएको छ, I'm very impress, किनभने हिजो अस्ति स्कुल बोर्डसँग चाहिँ हामी मिटिङमा बसेका थियौँ। अनि स्कुल बोर्डमा चाहिँ जम्मा 9जना इलेक्टेड बोर्ड छन् स्कुलमा, इलेक्टेड मान्छेहरू। अनि त्यसको सुपरिन्टेन्डेन्ट, जिल्ला शिक्षा अधिकारी, जिल्लाकै खेलकुद भने जस्तै ठुलो 19वटा स्कुलको सुपरिन्टेन्डेन्ट एकजना हुनुहुन्छ होइन, उहाँ पनि बस्नु भएको थियो। अनि हामी बस्यौँ। अनि छलफल गर्दाखेरि चाहिँ स्टुडेन्टहरूको एक्टिभिटिजको कुरो गर्दा उहाँहरूको त्यो यसको पनि कुराहरू आएको थियो होइन। अनि हामीले ल ठिक छ, के अरे स्टुडेन्ट्सहरू हाम्रो कल्चर जान्नु पऱ्यो, अनि हाम्रो भाषा जान्नु पऱ्यो, हाम्रो संस्कृति जान्नु पऱ्यो, टिचरहरूले पनि सबै कुरोहरू बुझ्नु पऱ्यो, स्कुल सिस्टमले बुझ्नु पऱ्यो भन्दाखेरि अनि ठिकै छ त हामी गरिरहेको छौँ भन्नुभयो भने के चाहिँ गर्दै हुन्छ तपाईँहरू? किनभने टिचरले त ट्रेनिङ गर्नु पऱ्यो, त्यसको सर्टिफिकेट निकालेर म्यान्डेटरी सर्टिफिकेट बुझाउनु पऱ्यो भन्दाखेरि yes we do have manuals भनेर म्यानुअल ल्याएर पछारिदिनु भयो। म्यानुअल पल्टाएको सेकेन्डमा रबिनजीको फोटो देखेँ, रबिनजी र एकजना हाम्रो भागवत भाइ होइन, दुईजनाको फोटो देखेँ। सो उहाँहरू गर्दैछु भनेर हाम्रो एडभोकेसी चाहिँ तिनवटा, हाम्रो दसैँ, तिहार अनि क्रिसमस अलरेडी छुट्टी हुन्छ, लोसार होइन, तिनवटा चाहिँ विशेष गरी क्यालेन्डरमै राखिनु पऱ्यो, छुट्टी हुनु पऱ्यो भन्ने एडभोकेसी थियो। अनि उहाँहरूले तिनटै हामी यो वर्षदेखि राख्छौँ भन्नुभयो। त्यसो भन्दा स्टुडेन्टहरू स्कुलै छुट्टी हुनु परेन, तर अब स्कुल क्यालेन्डरमा रहेपछि भने स्टुडेन्ट नजाँदा पनि त्यो दिन छुट्टी भयो नि त, उनीहरूको एक्सक्युज लेटर लेख्नु परेन, के परेन होइन। अनि एडभोकेसी भनेको चाहिँ अब कन्टिन्यू हुन्छ। अनि तपाईँले अहिले जुन यो सकरलाई प्यारेन्ट्सहरूसँग जोड्नुभयो, कम्युनिटीसँग पनि जोड्नु भएको छ यो मिसनमा होइन, अनि जुन तपाईँहरूले ठुलो एउटा भिजन बनाउनु भएको छ, तपाईँहरूको यो जर्नीमा we are there, will support छँदैछ, तर कन्सिस्टेन्सी चाहिँ तपाईँहरूले मेन्टेन गर्नुहोस् भन्ने मेरो एउटै मात्रै होइन रिक्वेस्ट हो। किनभने धेरैवटा अब पहिलादेखि टिम्सहरू आयो, हामी सानोमा केटाकेटी हुँदा सरहरूले सकरहरू खेल्दा हामी बसेर धेरै हेर्थ्यौँ होइन, जुत्ता मोजा लगाएको हामी धेरै हेर्दै हेर्दै हुर्किया मान्छे, तर टिम नामहरू अहिले सबै हराउँदै हराउँदै डिसअपियर हुँदै गयो नि त होइन।
अनि यहाँ चाहिँ अब तपाईँहरूले चाहिँ एउटा लिगेसी, एउटा ब्रान्ड बनाइसकेपछि त्यो चाहिँ अब कन्टिन्यू भएर जाओस् भन्ने मेरो बेस्ट विसेस। अनि if there is anything that BCH, the Bhutanese community Harrisburg, can do, we are always there. र नेक्स्ट इयर चाहिँ अब हामी अरू टुर्नामेन्ट्सहरू, यो वर्ष चाहिँ अरू अरू प्लानहरू भयो, नेक्स्ट इयर चाहिँ हामी टुर्नामेन्ट्सहरू पनि गर्दैछौँ। अनि I was just sharing with रबिनजी, हामी नेक्स्ट इयर यो अक्टोबरदेखि चाहिँ रेफ्युजी रिसेटलमेन्ट पनि गर्दैछौँ हामी बिसिएच आफैले। So we are resettling 90 families in next fiscal year from other countries. So it's going to be very exciting, more communities, different diverse communities within the Bhutanese community, होइन? अनि I'm really looking forward to working more closely with this group and with all our youths. Thank you.
आज सम्पूर्ण गेस्टहरू साथै हिमालयन एफसी हक्सको मेम्बर्सहरू अर्थात् खेलाडीहरूलाई म के गुरुङ तर्फबाट नमस्कार। अनि मैले चाहिँ अब हरिभाइलाई, स्पेसली हरिभाइ र वीरेन भान्जालाई के भन्नु चाहेँ भने, यसरी कुनै पनि राम्रो काम हाम्रो कम्युनिटीबाट गर्छ भने सम्पूर्ण साथी भाइ अथवा कम्युनिटीबाट हेल्प पनि आउँछ र राम्रो काम गरेकोलाई जहिले पनि सपोर्ट हुन्छ भन्ने आशा गर्दछु। र होप अब यो यस्तो कामहरू राम्रोसँगले अगाडि बढोस् भन्ने आशा राख्दै thank you.
Thank you, sir. Thank you.
हाम्रो वीरेन भाइ अनि हरि भाइलाई धेरै धेरै अब के भन्नु, यो हिमालयन हक्स एफसीको यसलाई अगाडि राम्ररी लानुहुन्छ होला होइन। अनि यो अब best of luck, best wishes भन्न चाहन्छु म चाहिँ।
Thank you. Thank you.
सबैलाई नमस्कार। हाम्रो डियर भाइ हरि सुब्बा अनि मेरो ज्वाइँ वीरेन गुरुङ दुईजनाले चाहिँ एकदमै राम्रो गर्छ जस्तो लागेको छ र यसमा मैले बोलिरहनु पर्ने जरुरत छ जस्तो लाग्दैन, लोगो नै काफी छ यसमा र भाइहरूलाई बेस्ट विसेस भन्न चाहन्छु। धन्यवाद।
Thank you so much. Thank you.
धन्यवाद। मेरो बुढीले नै भनिसक्नु भयो जस्तो लाग्यो, अलिकति थपेँ मैले। एकदमै यो राम्रो कुरो हो। राम्रो कुरा भनेको जहिले पनि राम्रो चिजलाई जसले पनि माया गर्छ र सपोर्ट पक्का नै दिन्छ र एकदम हरिभाइ र वीरेन भान्जालाई एकदम अल the best. र एट the same time मेरो साथी, हाम्रो सबैको भनौँ न, यहाँ सबैजनाको साथी मकर, धेरै सालपछि यसरी हामी भेट भएको छ। जसरी रन भाइले भन्नुभयो अघि नै, आफ्टर 28 इयर्स हामी भेट भएको हो। जसरी हामी सकरसँगै खेल्थ्यौँ, मगर टिम भनेर चिनिन्थ्यो भने हामी पनि, म पनि थियो त्यसमा, रने भाइ, हामी सबै खेल्थ्यौँ। अनलक्किली कुले काकासँग चाहिँ खेल्नु मौका मिलेन र यसरी नै यहाँ स्पोर्ट्स प्रेमीहरू भेला हुनुभएको छ, सबैलाई नमस्कार मेरो तर्फबाट। र दुईवटा अलरेडी हाम्रो बिसिएचको प्रेसिडेन्टले धेरै कुरोहरू भनिसक्नु भएको छ र मैले प्रमिस पनि, प्रमिसै नभन्नु, एउटा वचन चाहिँ दिँदै गरेको सुनेको छु। यो भनेको त ठुलो कुरो हो। जस्तै क्रिकेटको फिल्ड छ अरे, अर्को के को भन्नुभयो, भलिबलको पनि फिल्ड छ भने अझै बढी सकरको चाहिँ फिल्ड चाहिएको मैले महसुस गरेको छु, किनभने जति पनि बढी यहाँनिर स्पोर्ट्समा चाहिँ सकरलाई बढी माया गर्ने मैले देखिरहेको छु। र यो ह्यारिसबर्गमा अब पपुलेसनको आधारमा पनि जुन चाहिँ रिभाइभल एफसी र भेटरन एफसी ह्यारिसबर्गमा दुईवटा टिम सकरको थियो भने अर्को टिम हिमालयन एफसी जुन चाहिँ हक्स एफसी जुन चाहिँ जन्मिएको छ, यो जरुरत पनि थियो। हरिभाइ हाम्रो वीरेन भान्जाले धेरै अगाडिदेखि कम्प्लेन गरी पनि राख्नु भएको थियो, जसमा एउटा युथ्सहरू एउटा 25 एज 25 बिलोको खेलिराखेको हुन्छ भने 40 एबभको अथवा 35 एबभको मात्रै राखिदिन्छ टिमले, अब भनौँ अर्गनाइजरहरूले गेम्सहरू बिचको चाहिँ हरायो। 25 टु 30 अर्थात् 35 र 25को बिचको चाहिँ केहीमा खेल्नु पाउँदैन। यो एकदम यो भएन, हामी चाहिँ एउटा यो टोटली पार्सियल भयो यो भन्ने खालको हो, त्यस्तोहरू कुरा गर्थे कि। अनि यो अहिले जुन चाहिँ जन्माउनु भएको छ तपाईँहरूले, यो चाहिँ मलाई लाग्छ त्यसलाई फोकस गरेर तपाईँहरूले जन्माउनु भएको जस्तो लागेको छ। र यो चाहिँ जुन चाहिँ अघि भने जस्तो भाइले भन्नुभएको जस्तो कन्सिस्टेन्सी चाहिँ रहोस्। एउटा कुनै पनि हामी एउटा ग्रुप टिम फर्म गरेर जन्मिन्छौँ, हामी जन्मिसकेपछि छिटै भनौँ न त्यो बिलिराखेको अवस्था। जस्तै इक्जाम्पल हामी एउटा क्याम्पमा एउटा म्युजिकल फिल्डमा एउटा प्रोफेसनल्ली अघि हामी बढिसकेको हाम्रो ब्यान्ड थियो, प्रोफेसनल ब्यान्ड भन्छु म, फर्स्ट ब्यान्ड भन्दिनँ, धेरै ब्यान्ड थियो क्याम्पमा, first professional band Euphoria band हाम्रो थियो। यति राम्रो हाम्रो टिम भएको थियो जुन चाहिँ हामीले 2-4 वर्ष कसरत गर्नु थियो भने हामी जुन चाहिँ नेपथ्य जस्तो एउटा 1974 एडीसँग कम्पिट गर्नु सक्ने हाम्रो टिम थियो। तर हामीले लकिली र अनलकिली अब जे भनौँ हाम्रो समस्या थियो, क्याम्पमा धेरै समस्याहरू थियो। समस्यालाई हामीले झेल्नु नसकेर बिचमै 3-4 वर्ष हामीले जुन चाहिँ गरेर पूर्व क्षेत्रसम्म हामीले विराटनगरसम्म चिनिसकेको थियो। एउटा होटलमा पनि हामीले मौका पाएर हामीले होटलमा गाउने महिनामा 10,000मा त्यतिखेर हाम्रो ब्यान्ड बिक्री भइसकेको अवस्था थियो। तर छुट्नु पर्यो। जब छुटिसकेपछि हरायो। अहिले हामी के भन्छौँ भने त्यो बेलामा थियो एउटा फर्स्ट प्रोफेसनल ब्यान्ड युफोरिया भनेर क्याम्पमा थियो भन्ने हामी गर्छौँ, तर अहिले यहाँ छैन, कन्टिन्युटी छैन। कोही साथी अस्ट्रेलिया, कोही साथी कहाँ हुनुहुन्छ होइन, कोही पास्टर बनिसक्नु भएको छ। पास्टर भइसकेपछि उनीहरूको आफ्नै बाटो, हामी कहाँ आफ्नो, त्यसरी फुटेर हामी अहिले केही पनि भएन त्यो भन्नु। हामीले कतिवटा गीतहरू निकालिसक्यो, जस्तै हिमाली भुटान सुन्दर थियो जस्तो गीतहरू थियो भने त्यो गीतहरू हामीले त्यो बेलामा एल्बमको रूपमा निकाल्न सकेनौँ, जुन चाहिँ हामीले हाम्रो ब्यान्डले एउटा आइडेन्टिटी नै हाम्रो त्यो हुन्थ्यो एउटा, त्यो हामीले दिन सकेन। त्यस्तै खालको हामीले कुनै पनि काम गर्दाखेरि एउटा कन्टिन्युटी चाहिँ हुनुपर्दो रहेछ भन्ने चाहिँ मैले त्यहाँदेखि मात्रै रिजल्ट देखिन्छ। र भन्दै अल the best, यो हिमालयन एफसी हक्स एफसी जन्मिएको छ, यो चाहिँ एकदमै फलोस् फुलोस् र शुभकामना छ। Thank you sir.
Thank you, sir. Thank you.
Thank you, Hari sir, for inviting me. यहाँहरू सबैले धेरै कुरा अघि भनिसक्नुभयो। म हिमालयन हक्सलाई बेस्ट विसेस भन्न चाहन्छु। Thank you.
Thank you, brother.
That was so sweet and short. के हो भाइ,
अल्छी भयो क्या, लामो भयो।
दुई शब्द त साँच्चैकै दुई शब्द भन्दै यो त। ल, धन्यवाद हिमालयन हक्सले आज जुन हामीलाई यसरी बोलाएर हामीलाई सबैलाई यो इन्ट्रोडक्सन, तपाईँहरूले यो जन्माउनु भएको कुराहरू सुन्न पाउँदा एकदमै खुसी लाग्यो। अनि म पर्सनली पनि भन्छु, हाम्रो मकर सर, हाम्रो अल हाम्रो यहाँ बिसिएसको प्रेसिडेन्ट होइन, पूर्व प्रेसिडेन्ट मेरो रणे दाजु, सबैजनालाई पनि अब welcome. म one of the part of beside the curtains होइन, पर्दा पछाडि नेपथ्यमा छु म पनि यो हकसँग। अनि फ्ल्यामिङ्गो पनि छ। म आउनु भनेको फ्ल्यामिङ्गो स्वत त्यहाँ प्रेजेन्ट हुनु हो होइन। र फ्ल्यामिङ्गो ब्यान्डले कतिसम्म सक्छ, हामी अलवेज there राम्रो कुरालाई। यो हक्स मात्रै होइन, समाजमा यस्तो खालको क्लबहरू आउनु जरुरी पनि छ, किनभने one way or the other होइन उहाँहरूले सपोर्ट गर्छन्। किनभने स्पोर्ट्स भनेको आफैमा एउटा डिसिप्लिनरी फिल्ड हो त्यो होइन। डिसिप्लिन भनेर अब हामीलाई एकदमै जरुरी देख्दैछौँ यो म्युजिक स्पोर्ट्सहरूलाई। You cannot say like somebody to don't smoke भन्न सकिन्छ? सकिँदैन। You cannot say like a don't drink भन्न सकिँदैन क्या। We don't have the legal authority to say somebody over 18 or 21 years. त्यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भन्दाखेरि हामीलाई साइकोलोजिकली थाहा भइसक्यो कि games and sports are the most needed field that can control without even saying a words. त्यो लाग्छ मलाई होइन। शब्दले भनिराख्नु जरुरी छैन, त्यो आफैमा एउटा डिसिप्लिन, गुरुले चेलाले गुरुलाई कसरी रेस्पेक्ट गर्छ भन्ने कुरो त हामीले तमाम सिकेका छौँ। र यो कुरालाई चाहिँ अब मध्यनजर गर्दै फलोस् फुलोस् हिमालयन हक्सको मलाई अझै मन पर्ने कुरा चाहिँ तपाईँको यो डिजाइनिङ is totally amazing क्या। सो मलाई पनि फर्स्ट देख्ने बित्तिकै, यो लोगो देख्ने बित्तिकै धेरै एट्र्याक्ट भएको म यो। र स्टिल मैले अब एक दुईवटा भन्नु मन लाग्दाखेरि म पछि भनौँ हामीले म एउटा सल्लाह चाहिँ दिन्छु यहाँ, त्यो अझै पनि त्यसलाई पनि अझै आर्टिस्टिक बनाउन सकिन्छ भन्ने चाहिँ मलाई लागिरहेको छ। I will reveal that later होइन। ल, धेरै धेरै धन्यवाद र शुभकामना हिमालयन हक्सलाई। Thank you.
नमस्कार सबैलाई, नमस्कार मेरो तर्फबाट। मेरो नाम प्रकाश गुरुङ हो। हाम्रो हरि भाइहरूले अब नयाँ जन्माउनु भएको यो टिमको लागि हाम्रो कम्प्लिटली हाम्रो करिलाउन्जको तर्फबाट शुभकामना। प्लस अब भोलि केही सानोतिनो हेल्प चाहिँदाखेरि जहिले पनि हामी तपाईँहरूसँग हुने नै छौँ। त्यति भन्दै म दुई शब्द राख्ने। Thank you.
Sir, would you like to say a few words?
Thank you very much. सबैलाई तन मन तहे दिलदेखि नै, हृदयदेखि नै, इनर हार्ट कोरदेखि नै thank you very much. म लगायत सम्पूर्ण हिमालयन हक्स एफसीको टिमको तर्फबाट मैले अलिक छिटो मिठो होस् भनेर मैले गेस्टहरूलाई मतलब पालै पालो बोल्ने जुन मैले सुरुवात गरेँ, I hope त्यो तपाईँलाई अप्ठ्यारो भएन होला। मैले अलिकति सहज होस्, समयको सदुपयोग गर्दै सबैजनाले भन्नुभएको एकदमै सराहनीय छ, सम्माननीय छ, एकदम सबैको मुखरबिन्दुबाट एकदम पवित्र कुराहरू सुनेको छौँ। हामीलाई अझै जोस जाँगर बढेको छ। पक्कै पनि हामी जन्मेको कारण जन्मेपछि हामीले किन जन्मायौँ भन्ने कुरालाई इम्पोर्टेन्ट, किन जन्मियो र किन जन्मियो भन्ने कुरा, वाइ भन्ने कुरा भेरी इम्पोर्टेन्ट। र त्यो वाइलाई चाहिँ कहिले पनि नबिर्सिकन स्ट्रगल्स हुन्छ हरेक कुरामा हामी अघि बढ्ने कुरा, तर वाइ भन्ने कुरालाई चाहिँ हामी म लगायत हाम्रो सम्पूर्ण टिम मेम्बर्सले सधैँ आत्मसात गरेर चाहिँ हामी हिमालयन हक्सलाई एउटा राम्रो इक्जाम्पल क्लबको रूपमा, इक्जाम्पल एउटा स्पोर्टको प्लेटफर्मको रूपमा चाहिँ हामी चिनाउन सकौँ भन्ने म तपाईँहरूलाई सकौँ भन्ने जुन एउटा आशा र विश्वासको साथ हामी अघि बढ्नेछौँ र प्रतिबद्धता म लगायत हामी सम्पूर्ण टिमहरू दिन्छौँ, होइन त? अलराइट, जोरदार ताली सबैको लागि। Thank you very much. अब चाहिँ हुन चाहिँ अब हाम्रो विनय सरलाई मैले एकछिन पर्खेको थिएँ, सरको पनि दुई शब्द शुभकामना मन्तव्य सुन्ने इच्छा थियो, तर अनफर्चुनेटली सरको व्यस्तताले गरेर उहाँ निक्लिसक्नुभयो, हामीबाट ओझेल परिसक्नु भएको छ। विनय सरलाई पनि thank you very much for your presence. र वन्स अगेन त्यही अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। सम्पूर्ण आमन्त्रित अतिथिगणहरूलाई हाम्रो, by the way we forget one guest there. Okay, Hemant sir, we want to hear a few words from you as well.
Thank you, Hari. Thank you, Hari and Biren. You guys are doing great work. अनि मेरो तर्फबाट हुने सबै सहयोगहरू म पर्सनली म जहिले पनि हाजिर हुनेछु and I will be there in the field also, and best wishes, guys. Thank you.
Thank you, Hemant sir. Thank you very much. र हिमालयन हक्स एफसीको पहिलो के हुन्छ भन्दाखेरि जुन अहिले टुर्नामेन्ट हुन गइरहेको छ, upcoming tournament Intra Cup, fourth Intra Cup going to be held in Columbus, Ohio. र हिमालयन एफसीले हक्सले अलरेडी पार्टिसिपेट भनेको रेजिस्टर गरिसकेका छौँ, होइन? त्यसमा डेफिनेटली एगेन हिमालयन हक्स एफसी एकदम सुन्दर देखे तापनि पर्दा पछाडि एकदमै होइन यसको दुःख एकदम गाह्रो छ। सो यदि व्यक्तिगत रूपमा हजुरहरूको आशीर्वाद पाएका छौँ र संस्थाको ठाउँबाट र व्यक्तिगत ठाउँबाट कुनै पनि सहयोग तपाईँहरूले दिन चाहनुहुन्छ भने Himalayan Hawks FC is very welcome. Will be looking forward to your generous donation पनि भन्न चाहेँ मैले। र वान्स अगेन अब पनि ढिलो नगरिकन मैले फेरि हाम्रो विनय सरलाई हामी नपर्ख्यौँ होला नि, अब कार्यक्रम अन्त्य छ। र मैले फेरि पनि हाम्रो चिफ गेस्ट मिस्टर मकर सरबाट दुई शब्द सुन्दै यस आजको कार्यक्रम जुन इनाग्रेसन कार्यक्रम अफ हिमालयन हक्स एफसीको कार्यक्रम विसर्जन गरिदिन म हाम्रै चिफ गेस्ट मिस्टर मकर गुरुङ सरलाई म यो माइक्रोफोन दिन चाहन्छु। हवस् त, thank you very much.
Thank you para उद्घोषक हरि भाइ। यहाँको सुन्दर शब्दहरूले हामी सबैलाई एकदमै भविष्यवाणी बनाएको छ। यहाँहरू स्पोर्टमा नतमस्तक लागिसक्नु भएको रहेछ भन्ने मैले यहाँबाट महसुस गरेको छु र त्यसमा हातेमालोहरू पनि लगातार लम्किएको पनि यहाँ सबैबाट बुझ्न सकियो। त्यो एकदमै भविष्यवाणी छ जहाँबाट हामी एउटा सृजना, जुन सृजनाले हामी धेरै भाषाभाषीका भए पनि आफ्नो कला, आफ्नो समाजलाई उच्च स्तरमा लानको लागि यो अभ्यासहरू चलिआएको मैले बुझेको छु, जहाँबाट हामी डिसिप्लिनको कुराहरूमा नतमस्तक हुन जरुरी पनि छ। यो कुराहरूलाई यहाँहरूले अँगालेर अगाडि ल्याएर आफ्नो जिम्मेवारी के छ त्यो देखाएर सबैलाई अगाडि बढाउनको लागि हातेमालो गर्नुभएको रहेछ। त्यसमा आज यो जुन उद्घाटनमा यसरी पैदा भएको एउटा बच्चा यहाँ देखा पर्न गएको छ, त्यो म आफैमा भाग्यशाली ठान्छु। यहाँ मैले नै उद्घाटनमा यसरी मलाई यहाँहरू मिलेर चिफ गेस्टमा आज ओहदा दिनुभयो र मैले यसरी उद्घाटन गर्न पाएँ। र मेरो दुई शब्द, मेरो आशीर्वादिक शब्द, म त्यस्तो आशीर्वाद दिनेवाला व्यक्ति त होइन, तर पनि good wishes, best of luck, यहाँहरूको फलोस् फुलोस् भन्ने मैले सदा नै राख्नेछु। र यहाँहरूले अघि सबैजनाले भने झैँ कन्सिस्टेन्सी र डिसिप्लिनमा ध्यान दिनुभयो भने हामीले आकाश पनि टाढा राख्ने छैनौँ र यो धरातललाई नबिर्सिकन हामी अगाडि बढौँला। यही नै हो मेरो छोटो शुभकामना। यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म ओजेलमा पर्न चाहन्छु। Thank you so much.